हाम्रो दिदीहरू भाइरल भइरहेछ बिस्तारै।
अनि कम त भाइरल होइन।
तिनजना दिदीबहिनी नाचेको कुन चाहिँ भिडियो लास्टै भाइरल भएको छ।
काँडाघारी पो भाइरल भएर हल्लिरहेछ।
म पनि टिकटकमा दिदी हो, भाइरल चाहिँ भाइ हो है, फेरि दाइ हो।
हजुरआमा।
हजुर।
सिकाउने हजुर।
कहिलेकाहीँ टोइलेटमा के बनाउँछ?
गरेर देखाउने होइन, कहिले के के गर्ने।
कहिले रुगा लाग्छ धेरै।
लाग्छ।
सिँगान बढी आउँछ।
अघि त सारिहालेँ मैले, हप्ता पत्ता माथि सारिदिएँ क्या त्यो। खाने बेलामा फेरि है सिँगान देखिहाल्यो टिकटकमा।
अनि
माथि सारिदिएँ।
टिकटकमा त डेन्जरै हो नि।
आची।
साह्रै लजाउनु भएको रहेछ दुईजना चाहिँ, बोल्दा नि बोल्नु भएन।
लजालु ती नजर भनेर गीत गाउनुपर्छ अनि उनीहरू लाज।
फेरि सारी लगाएर नाच्नु भएको भए भाइरल हुन्थ्यो।
हुन्थ्यो।
बोक्रो त चुरो छन् कि
तातोर्लो नमापै।
तातोर्लो त
गल्दा पिन्दिरो।
पाइँदैछ।
गल्दा पनि चोमन भइसक्यो।
हेर्नु, टिकटक बनाउँदा बनाउँदा अनुहार बिग्रेर यहाँ चाउरी पऱ्यो, यहाँ चाउरी परिसक्यो। यस्तो हुँदा हुँदा अनि नाक पनि यस्तो हुँदो रहेछ बेला बेलामा होइन, कहिलेकाहीँ यो पनि माथि निस्किँदो रहेछ। यस्तो गर्दा गर्दा खत्तम भयो।
प्लास्टिक सर्जरी गर्नुपर्छ दाइ।
स्याउ लिनु न। ए तपाईँले त तपाईँको त्यो के अरे
गुलेली लाग्छ होइन।
तपाईँ टिकटक बनाएर यसो यसो हुनुभयो, हामी नबनाउँदा यसो भइसक्यो।
तपाईँहरू त्यहाँ घुम्न जानुभएको चाहिँ ठाउँ चाहिँ कहाँ हो? ए साह्रै राम्रो डाँडा काँडा।
अनि
टिकटकै बनाएर हाल्दैन अनि कहाँबाट
बिन्दास साह्रै।
हालिरहनु भएको छ त यो।
मैले त हेरेँ हेरेँ।
अलिअलि हो मलाई।
बाटो बाटोको बनाएर हाल्नु भएको छ।
मान्छेको चाहिँ छैन, बाटो बाटोको छ।
तपाईँ नाच्नुभयो भने अनि त्यस्तै त्यस्तै भिडियो मात्रै भाइरल हुने रहेछ क्या, त्यो अर्को भिडियो नबनाउनु।
त्यही त, त्यो जङ्गल देखाएर कहिले भाइरल हुँदैन, आफै नाच्यो भने त भाइरल।
त्यो तिनजना भर्याङमा नाचेको चाहिँ लास्टै राम्रो छ।
पहिला त याङ जातको मोबाइल सिरियल खाङ मलाई।
हाम्रो दिदी।
दिदीले पहिला खेल्नु भएको थियो नि, हामीलाई के थाहा, त्यतिखेर त टिभी भन्दा थिएन। रेडियो
रेडियो बरु।
टिभी च्यातो भयो, टिभी च्यातो।
खान खान दाइ, खान खान।
कसले भिनाजु फुकिदिनु नै फुक्नु। फुक्नु पर्यो क्या, हप्काइदिनु पर्यो।
फेरि फेरि एकचोटि।
साँच्ची नै रहेछ पो। मैले त टिकटकमा मात्रै होला भन्ने। टिकटक सोप त खराब धान मलाई। टिकटकमा त देखेँ मान्छे चिनाएको थिएन पछि पो, अनि सैनाको ठुलो बाबा भनेर चिने।
ठुलो बाबालाई पनि फेरि लास्टै ठग्छ। ठुलो बाबा टिकटक बनाएको बनाएको गर्छन्, छोरीहरू ठग्या ठग्या गर्छन् ठुलो बाबालाई। कम फाइदा छ। चाइनिज आम्बो सल सल। चाइनिज आम्बो।
पाकेको
आम्बो बोक्रो चाहिँ मिठो छैन, त्यो भित्रको गुदी चाहिँ।
हरियो चाहिँ कुरुक कुरुक मिठो हुन्छ।
के बुझ्यौँ?
यो चाहिँ पाकेको
भित्रको मिठो छ, बाहिरको बोक्रो नमिठो हो। दिदीले
अब मामा आउनुहुन्न, अब यो भिडियो नै सम्झना हुने भयो।
बोक्रो पनि खानुपर्छ, बोक्रो।
मामा नि यतातिर त अनि एकचोटि अरुणको वर्तमान बेला देखेको हो।
होइन नि, वर्तमानमा त गाउँमै हुनुहुन्थ्यो, आउनु मान्छे बिरामी भएर आउनु भएन नि।
हो र?
बोक्रो खाएर सकाइसक्नु भयो उहाँ बजैले। सिकन।
सबभन्दा धेरै आज रित्ता बहिनी चाहिँ साह्रै लजाएको छ।
साह्रै लजाएर अम्बा टोक्दैछु मैले त।
उहाँले त अम्बै खानु भएको छैन। ए खानुभयो, खानुभयो।
तिमीहरूलाई लाज लाग्यो?
छैन। अब त लाज लजायो भने त खतम भइगयो नि। यता चाहिँ
बल्ल भएन नि त।
होइन नि त, लास्टमा चाहिँ भिलेन।